आजको मेरो टाइटल चाहिँ के छ भने चिन्ता र फिक्रीबाट छुटकारा। अनि यो चाहिँ सबैले नै भोगेर आएको हो। तपाईँले उत्पत्तिमा फर्स्टमा हेर्नु हो भनेलाई चाहिँ जब मानिसले पाप गर्यो, मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो दिन चाहिँ एउटा यस्तो पोर्टल खोलियो, जुन कुरा खोलिँदै गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ आजको दिनसम्म, स्टिल आजको दिनसम्म चाहिँ यो चिन्ता, यो फिक्री चाहिँ हामी सबैले सामना गर्दैछौँ। म कोही कोही बेला इमेजिन गर्छु कि मान्छेले पाप नगरेको भए चाहिँ नि कस्तो दामी परमेश्वरले बनाउनु भएको मानिस जातिलाई चाहिँ। अनि त्यहाँ चाहिँ परमेश्वरको प्रेजेन्स यस्तो थियो, मान्छेलाई परमेश्वरले यस्तो आशिष दिनुभएको थियो कि सबै कुरा उपभोग गर्नु सक्थ्यो मान्छेले। तर त्यो दिन मान्छेले पाप काम गरेकोले गर्दाखेरि एउटा यस्तो पोर्टल खोल्यो, एउटा यस्तो ढोकालाई खोलिदियो। त्यो ढोकाले गर्दाखेरि चाहिँ आज चिन्ता अनि फिक्री अनि डरले सामना गर्नु पर्दैछ। म मानिस भएर जन्मेँ, एक नम्बर कुरा। दुई नम्बर कुरा, प्रभु यीशुले मलाई चुन्नुभयो, होइन? तिन नम्बर कुरा, म योजनामा आएको, अनि त्यो योजनाभित्र चाहिँ मलाई जब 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 बाइबल पढ्छ मलाई मजा लाग्छ क्या। अनि हरेकको जीवनमा परमेश्वरको योजना छ, हरेकको जीवनमा परमेश्वरको पर्पोज छ, प्लान छ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईँ किन फिक्री गर्नुहुन्छ? आमेन। त्यही कारणले गर्दाखेरि म दुईवटा मान्छेको कुरा गर्छु। नम्बर वान मान्छेको कुरा चाहिँ के भने, संसारमा दुई किसिमका मान्छेहरू हुन्छन्। दुई किसिमको भन्दा थुप्रै किसिमको हुन्छन्, तर आज मैले दुई किसिमको मान्छेको बारेमा चर्चा गर्न चाहेँ। पहिलो मान्छे चाहिँ कस्तो हुन्छ भने नि, अरू चिन्ता र फिक्रीमा उनीहरू जिउँछन्। त्यो चिन्ता र फिक्री चाहिँ छ नि हामीले मात्रै गरेका होइनौँ। आज चिन्ता र फिक्री चाहिँ वर्ल्डले गर्दैछ, वर्ल्डले नै गर्दैछ। किन झगडा हुनु युक्रेन र रसियाको, किन झगडा हुनु यता इजरायल र के अरे गाजाको किन झगडा हुनु, होइन? प्यालेस्टाइन र इजरायलको बिचमा किन झगडा? यो अहिलेको झगडा होइन। प्रभु यीशु इजरायलको बिचमा, इजरायल जब फर्म भयो त्यति इजरायललाई जब परमेश्वरले 12 कुल गर्नु बित्तिकै नै चाहिँ उनीहरूको बिचमा झगडा भएको। अनि स्टिल now अहिलेसम्म उनीहरू झगडाको झगडा, झगडाको झगडा, झगडा छ सबैभित्र। अहिले तपाईँले देशकै कुरा गर्नु हो भने यति साह्रो फ्रस्ट्रेट छ, यति साह्रो डिप्रेसन छ, यति साह्रो मान्छेभित्र खुसी भन्ने कुरा छैन, चिन्ता छ, वरी छ, फिक्री छ, होइन? म तपाईँलाई बताइदिउँ, प्रभुलाई चर्च लास्ट डेजको सुन्दरता र लास्ट डेजको प्रभुलाई पाएको विश्वास गर्ने मान्छेको भिन्नता चाहिँ के हो भने नि यसरी नै छुट्टिन्छ। सबै मान्छे अहिले टिचिङ थुप्रै छ हजुर, तपाईँले टिचिङ थुप्रो पाउनुहुन्छ, तर त्यो टिचिङभित्र तपाईँ चिन्ता बोकेर कुद्दै हुनुहुन्छ, त्यो टिचिङभित्र तपाईँ डर बोकेर कुद्दै हुनुहुन्छ, त्यो टिचिङभित्र तपाईँ उदास भएर कुद्दै हुनुहुन्छ। तर परमेश्वरको वचनभित्र चाहिँ जहिले पनि वचनले कहिले पनि निराशाको कुरा गर्दैन, वचनले कहिले पनि डरको कुरा गर्दैन, वचनले कहिले पनि तिमीहरू म के अरे रोगको कुरा गरेको छैन छ, तर वचनले जहिले पनि उन्नतिको कुरा गरेको छ। तर म तपाईँलाई मजाको कुरा बताइदिउँ, अघि बिहान पनि मैले भने, वचन तपाईँले कसरी सुन्नुहुन्छ, वचनलाई तपाईँले कसरी पालन गर्नुहुन्छ, त्यसले चाहिँ भिन्नता ल्याउँछ। हामी वचन कसरी सुन्छौँ भने नि, वचन चाहिँ पास्टर बाउले बोलेको भनेर हामी सुन्छौँ, वचन चाहिँ फलानाले बोलेको भनेर सुन्छौँ, गल्ती चाहिँ त्यहाँ हुन्छ। तर वचनै चाहिँ हामी परमेश्वर, वचन चाहिँ पवित्र आत्मा हो, परमेश्वर बोलेको हो भनेर तपाईँले जब वचन सुन्नु, हामी त एउटा माध्यम मात्रै हो नि त, हामी त एउटा च्यानल मात्रै हो। तर बोल्ने परमेश्वरले जति पनि बाइबल लेखे पवित्र आत्माले बाटोबाट लेखेको हो नि त। तर लेख्ने चाहिँ को हो भन्नुहोस् त? मान्छे हो नि। मान्छेले लेख्यो, पावलले लेखेको छ, यूहन्नाले लेखेको छ, होइन, लुकाले लेखेको छ, थुप्रो बाइबल लेख्नेहरू मान्छे थुप्रो थुप्रो छ, हेर्नुहोस् त। तर परमेश्वरले आएर लेखेको होइन नि, परमेश्वरले विचार दिनुभएको हो नि। हेर्नुहोस् त, हामी वचन हामी किन त्योबाट छुटकारा पाउँदैनौँ भन्दै गर्दाखेरि नि को बोले रे? पास्टर बोल्यो। पास्टर त च्यानल मात्रै हो। तर चर्चले जब वचन साँच्चै नै, किनभने यूहन्ना 1:1 भन्छ, परमेश्वर वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आदिमा वचन थियो। वचनै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जब मैले यो कुरालाई भेटाएँ नि, वचनको शक्तिले चाहिँ छ नि कस्तो मजा गर्न। अनि आजको दिनमा यही शक्तिले तपाईँको चिन्ता छ, तपाईँभित्र फिक्री छ, तपाईँभित्र डर छ, तर परमेश्वरको वचनले चाहिँ के चाहिँ भन्छ भने चाहिँ सेकेन्ड पार्टमा हामी हेर्नेछौँ। तर फर्स्ट पार्टमा चाहिँ यो चिन्ता र फिक्री गर्ने मान्छे चाहिँ कस्तो हुन्छ, बाइबलले के भनेको छ भन्दै गर्दाखेरि मत्तीको किताब 6 अध्यायको 27 र 28 पद, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दैछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न त परिश्रम गर्दछन् न धागो काट्दछन्। यहाँनिर फिक्री गर्ने मान्छेको बारेमा भन्दैछ, तिमी एउटा फिक्री गरेर, तिमीले फिक्री गरेर, तिमीले चिन्ता गरेर तिमीले आफ्नो एक घडी आयु थप्न सक्छौ भनेर परमेश्वर, यो चाहिँ येशू प्रभुले भनेको। अनि येशू प्रभुले भन्दै हुनुहुन्छ, चिन्ता फिक्री गर्ने मान्छेलाई भन्दै हुनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दैछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन् र ती न त परिश्रम गर्दछन् न त धागो नै काट्दछन्। हेर्नुहोस् त, तिमी किन फिक्री गर्छौ, तिमी किन चिन्ता गर्छौ? आजको दिनमा चिन्ता र फिक्री चाहिँ छ नि एउटा ठुलो समस्या हो। सबै मान्छेले यो कुरालाई सामना गर्दैछ। आज देश देश इन्सिक्योर छ, कोही मान्छेको अनुहारमा खुसी भन्ने छैन। म एक दिन दिल्लीमा थिएँ, अनि म मेट्रो ट्रेनमा थिएँ, अनि जग्गा जग्गा स्टेसनमा चाहिँ मान्छे हुरुरुरुरु पस्थ्यो, हुरुरुरुरु निक्लिने क्या। म चाहिँ मान्छेलाई हेर्छु क्या, सबै त्यो कामबाट थाकेर आएको होला नि होइन, मान्छे ब्याग बोकेर छ, इयरफोन यहाँ लगाइरहेको छ, कोहीसँग बोल्दैन, कोहीसँग बोल्दैन, अनुहार यति साह्रो स्ट्रेस छ, खुसी नै छैन। यस्तो पनि लाइफ हुन्छ? तपाईँले देख्नुभएको अफिसमा काम गऱ्यो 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 गऱ्यो, बिहान पनि हतार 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 पकायो पकायो पकायो, नानीलाई पटापट पटापट गऱ्यो होइन, अन्त त्यहाँदेखि आफू पनि तयार भयो, नानी कुद्यो होइन, त्यहाँदेखि बेलुका छुट्टी भयो, फेरि खुसी भएर घर जान्छ। एकछिन घर जानुपर्छ नि त भन्ने त हुन्छ, तर घरमा पुगेर पनि त्यहीँ भात पकायो, फेरि नानीलाई त्यो फेरि पड्कायो, सबैजनालाई गाली गऱ्यो होइन, त्यहाँदेखि फेरि त्यहाँदेखि केमा रिस उठ्छ बुढालाई के बुढीलाई के, त्यहाँबाट फेरि स्ट्रेस, त्यहाँदेखि दोकानको कुरा, बिजनेसको कुरा, पैसा रुपियाँको कुरा, how many days होइन, कति दिन। तर त्यो कुरा चाहिँ केले ल्याउँदैछ भने त्यसको पछाडि चाहिँ के चाहिँ छ भने नि एउटा चिन्ता, एउटा फिक्री, एउटा त्यो चाहिँ एउटा शक्ति हो, त्यो चाहिँ एउटा स्पिरिट हो। अनि त्यो स्पिरिटले चाहिँ हामी भित्र काम गर्छ। पुक्क फुलिरहेको होइन, रिसाइरहेको, झर्किरहेको, मन दुखिरहेको होइन। त्यही कारण त प्रभुले कस्तो मिठो भन्नुभएको के हो, तिमी किन चिन्ता गर्छौ, तिमी किन फिक्री गर्छौ होइन, के तिमीले आफ्नो आयु थप्नु सक्छौ? कस्तो मिठो भने किन चाहिँ गर्छौ? आज तपाईँहरू किन हाँस्नुभयो भन्नुहोस् त, तपाईँ यही बाटोबाट जाँदै हुनुहुन्छ। तर आज मेरो वचनको मेन उद्देश्य चाहिँ के हो भने नि, परमेश्वरले यो कुराबाट तपाईँ र मलाई निकाल्दै हुनुहुन्छ। हामी स्वतन्त्र मान्छे हौँ। म कोही कोही बेला म मजालाई, म त येशू प्रभुलाई विश्वास गरेको मान्छे हो। मलाई पावलको लाइफ नै कस्तो मनपर्छ। जुन दिन पावलले प्रभुलाई भेट्यो नि दमस्कसमा, बङ्ग लड्यो नि, त्यो मान्छे चुरुक्क उठ्यो। 3 दिन 3 रात त्यो मान्छेले आँखा देखेन, 3 दिन 3 रातसम्म त्यो मान्छे बस्यो। अनि पत्रुसले गएर प्रार्थना गरेको छ भने त्यहाँदेखि त्यो मान्छेको लाइफको, त्यो मान्छेको जर्नीलाई तपाईँले हेर्नु हो भने नि यस्तो दामी लाइफ बिताएको छ। तर त्यो मान्छेले यस्तो स्ट्रगललाई सामना गरेको छ, एक पछि एक अब्स्टिकल छ, कस्तो कस्तो बाटो भएर गएको छ क्या। अनि त्यो मान्छेले फिलिपको किताब लेख्दै गर्दाखेरि चाहिँ नि सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भन्दै गर्दाखेरि नि त्यतिखेर चाहिँ त्यो कतिखेर लेखेको भन्दै गर्दाखेरि नि हिस्ट्रीले के भन्छ भने नि त्यतिखेर चाहिँ पावल चाहिँ रोमको गभर्मेन्टको अन्डरमा थियो। अनि गभर्मेन्टले चाहिँ उसलाई चाहिँ छ नि यस्तो ओडारभित्र राखेको थियो अरे, यस्तो अनि यस्तो ठाउँमा राखेको थियो अरे जहाँ चाहिँ रोमको सिटीको चाहिँ छ नि टोइलेटको पाइप चाहिँ त्यो मुनि कुद्थ्यो अरे, अँध्यारो थियो अरे, यति नमिठो गनाउँथ्यो अरे। त्यतिखेर चाहिँ फिलिपीको किताब लेखेको छ त्यो मान्छेले, सधैँ आनन्द गर। अनि म फेरि पनि भन्छु आनन्द गर। किन भन्नु सक्यो भन्दै गर्दाखेरि नि यो मान्छेले केले छुएको थिएन भन्नुहोस् त, चिन्ता अनि फिक्रीले छुएको थिएन। तर त्यो मान्छेको पछाडि चाहिँ गभर्मेन्ट लागेको थियो, उसको केस चल्दै थियो। हेर्नुहोस् है त, उसले कस्तो कस्तो कुरालाई सामना गरेको थियो। मेरो मण्डली तपाईँहरू जति पनि हुनुहुन्छ, हाम्रो बुलाहट अर्कै हो। म सधैँ भन्छु, तपाईँले आफूलाई क्रिस्चियन नसोच्नुहोस्। हाम्रो विचारबाट म क्रिस्चियन वर्ड अफ लाइफ चर्चको नो, हामी ख्रिस्ट हौँ। ख्रिस्ट र क्रिस्चियनमा बहुत भिन्नता छ, तर हाम्रो बुलावट चाहिँ क्रिस्चियन होइन, ख्रिस्ट हो। म सधैँ भन्ने कुरा गर्छु। अनि ख्रिस्ट भएकोले गर्दाखेरि चाहिँ हो चिन्ता आउँछ, फिक्री आउँछ, तर भिन्नता छ। लास्ट डेजको सुन्दरता चाहिँ छ नि तपाईँ र म नै हो। आमेन भन्नुहोस् न हौ। सोच्दा आज म तपाईँको चिन्ता र फिक्रीको बारेमा म थुप्रो मान्छेलाई याद गर्छु क्या। मान्छे राम्रो खानु सक्दैन, राम्रो सुत्नु सक्दैन, फ्यामिलीसँग बात मार्ने समय छैन। त्यो चाहिँ ब्लेसिङ नबुझेर हो। म आफूलाई पनि भेट्टाउँछु क्या। म पछाडि फर्केर कोही कोही बेला भन्छु कि मेरो लागतमा चाहिँ त्यस्तो गर्ने छैन, किनभने मेरो र बुढीको स्यालेरी म 20,000 पाउँछु, मेरो बुढीले 10,000 पाउँछ, हाम्रो 30,000 हुन्छ। अनि 30,000 भित्र चाहिँ नि हामी घर चल्नुपर्छ। हामी स्कुल पनि त्यत्तिकै पढाउँछौँ, मरौमा पनि त्यत्तिकै कुद्छौँ, बिहा बटुलमा पनि त्यत्तिकै कुद्छौँ, बर्थडेमा पनि त्यत्तिकै कुद्छौँ, हेर्ने मान्छे त्यत्तिकै आउँछ, घरमा मान्छे त्यत्तिकै आउँछौँ, र पनि हामी प्रशस्तमा जिउँछौँ। किन वाइ भन्दै गर्दाखेरि नि मेरो येशू मसँग हुनुहुन्छ। आज म यो भन्दै गर्दै गर्दै गर्दाखेरि म तपाईँलाई गहिरो कुरा म भन्न मन पराउँछु। मलाई कुनै किन मलाई थाहा छैन, तर यो कोठाभित्र यस्तो मान्छे हुनुहुन्छ, तपाईँलाई भित्रबाट अब चाहिँ तेरो पालो आँट गर, उठ, साहस गर, बलियो हो। त किन निराशा हुन्छ? तपाईँको निराशाले गर्दाखेरि नि तपाईँले थुप्रो ठाउँमा भत्किनु भएको छ, थुप्रो ठाउँमा तपाईँले नोक्सानलाई समाट्नु भएको छ, तपाईँको खुसी हराएको छ। हेर्नुहोस् है त, यो चाहिँ एउटा ठुलो समस्या हो। अनि प्रभु यीशुले यहाँ प्रभु यीशुले यस्तो मिठो कुरा गर्नुभएको छ, जुन कुरा चाहिँ डे टु डे लाइफमा तपाईँलाई लुगा चाहिन्छ कि चाहिँदैन? हजुर, कस्तो मिठो कुरा गर्नुभएको छ क्या। के पहिरौँला भन्ने कुरा लागेर के खाउला किन भन्छ भनेको, त्यो भनेको के हो तपाईँलाई थाहा छ? किनभने प्रभु यीशुले किन म जुटाउने परमेश्वर हो भनेको, म तँसँग उभिने परमेश्वर हो। आमेन। लास्ट डेजको सुन्दरता यही छ। संसार चिन्तामा छ, संसार फिक्रीमा छ, गभर्मेन्ट फिक्रीमा छ, डरमा छ। उनीहरू कहिले पनि सन्चो। तपाईँले देख्नुभएको होला, कस्तो दामी प्राइम मिनिस्टर आमामा घाटमा होइन, दामी गाडीमा फुत निक्लिँदा पनि आमामामा रेड कार्पेटमा हिँडेको देख्नुहुन्छ कि? तर त्यस्तो होइन, उनीहरूले एक छाक रात एक रात रात उनीहरू बोल्नु पाउँदैन। हजुर, मिडियाले ट्याममा बेरेको छ, शब्द निकाल्नु सक्दैन। तर हामी, तपाईँ र हामी त कस्तो स्वतन्त्र छौँ। तपाईँ किन अर्कालाई हेरेर तपाईँ म त खै किन चाहिँ जन्मेछु यो संसारमा, कस्तो घरमा जन्मेछु। चिन्ता र फिक्री भएको मान्छेले बाउ र आमालाई सराप्छ, लिडरलाई सराप्छ, मन दुखाउँछ। मेरो बारेमा भन्नु हो भने नि, म आमासँग एक वर्ष मात्रै बसेँ होला, अनि मेरो बाबा त देख्दा पनि देखेन, एकैचोटि मऱ्यो भन्ने खबर आएको। किन मेरो र बाबाको कहिले पनि भेट पनि भएन। अनि मेरो आमासँग म एक वर्ष बसेँ होला, मेरो बोजूले भनेर मेरो नातिलाई ल्याइदिएन। रोडेथाङमा चाहिँ मलाई यत्रो सुपारी हालेर चाहिँ माथि राङ्काको माथि पर्युङमा पुरा गरेँ मामाले बोकेर। अनि म चाहिँ बोजूसँग हुर्केको। हेर्नुहोस् है त, म जब ठुलो भयो नि मलाई मजा लाग्छ क्या, मलाई मजा लाग्छ। किन चाहिँ म त्यो पास्टको कुरा गर्नु? मलाई दिएको मेरो दिन छ, मलाई दिएको समय छ, मलाई प्रभुले चुन्नुभयो होइन। म त्योभन्दा खुसीको कुरा के होइन? म प्रभुलाई पाएँ, कस्तो पर्पसलाई भेटेँ, कस्तो दामी कुरालाई भेटेको छु। सबैभन्दा ह्याप्पिएस्ट पिपल त म हुनुपर्ने हो नि त होइन। हो छ, घरमा दुःख छ, पैसा छैन, अब त्यो त हुने कुरा हो। तर प्रभुले त्यही डे टु डे लाइफको त कुरा गर्दै हुनुहुन्छ हेर्नुहोस् है त। यसकारण के खाउँला के पेरौला भनेर किन फिक्री नगर। मत्ती 6:31 देखि 30 र 31 पदमा यस्तै भनेको छ होइन। यसकारण के खाउला के पिउला र के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिले यी सबै थोक खोज्दछन्। तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई सबै थोक खाँचो छ भनी जान्नुहुन्छ। कसले खोज्छ अरे भन्नुहोस् त? आजको दिनमा प्रभुलाई नपाएको मान्छेले चाहिँ सबै थोकको खोज्छन् अरे। मैले यस्तो मान्छेहरू पनि देखेको छु कि छ घर बङ्गला सबै छ र पनि त्यो मान्छेको हातमा नि बिपिएल कार्ड छ अरे। त्यो त अब गरिबभन्दा गरिब मान्छेको लागि हो नि त त्यो बिपिएल त होइन। तर त्यो छ अरे, त्यो चामल थाप्नु पनि आउँछ अरे। अचम्मै लाग्दो। त्यो चाहिँ केले गर्दाखेरि भन्नुहोस् त, त्यो चाहिँ नि चिन्ता र फिक्रीले गर्दाखेरि हो। हेर्नुहोस् है त, आज म तपाईँलाई गर्दा कस्तो मिठो भनेको छ हेर्नुहोस् त, कस्तो भने यसकारण के खाउला के पहिरौला के पिउला के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिले सबै थोक खोज्छन्। तिमीहरूका स्वर्गमा हुनेको पिताले तिमीहरूलाई सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तपाईँको खाँचो, तपाईँको निड के छ कसलाई थाहा छ अरे भन्नुहोस् त? परमेश्वरलाई थाहा छ। तर हामी किन चाहिँ त्यो कुरालाई देख्न सक्दैनौँ भन्दा गर्दै गर्दाखेरि नि, किन भन्दै गर्दाखेरि को बोल्यो? दानियल बोल्यो, जोएल बोल्यो, अजय बोल्यो होइन, पास्टरनी आमा बोल्यो, को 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 बोल्दैछन् होइन। हामी चाहिँ त्यो तर वचन चाहिँ हामी त एउटा माध्यम हो। वचन चाहिँ परमेश्वर बोलेको वचनलाई जस्तो छ त्यस्तै तपाईँ समात्नुहोस्। तपाईँ के गर्नुहुन्न भन्नुहोस् त? तपाईँ कहिले पनि फिक्री गर्नुहुन्न। हेर्नुहोस् त, चिन्ता र फिक्री चाहिँ नि शैतानको एउटा ठुलो हतियार हो। के अरे भन्नुहोस् त? एउटा ठुलो हतियार हो। त्यो हतियार चाहिँ नि आजको दिनसम्म चलाइरहेको छ। मान्छेले किन सुसाइड गर्छ? मान्छे किन ड्रग्स खान्छ? मान्छे किन एल्कोहोलिजम हुन्छ? मान्छे किन फ्रस्ट्रेसन हुन्छ? मान्छे किन नराम्रो कुरामा कुलतमा फस्छ भन्दै गर्दै गर्दाखेरि नि उनीहरू चिन्ताले गर्दा, उनीहरूले फिक्री, उनीहरूले मेरो लाइफको पर्पस के हो भनेको देख्नु नदेख्दा म किन पढ्दैछु थाहै नै छैन उसलाई, म यो घरमा किन जन्मेँ उसलाई थाहै नै छैन। मेरो भाइ बहिनी, म तपाईँलाई जति पनि यङ जेनेरेसन हो, म तपाईँलाई देख्दाखेरि लोभ लाग्छ क्या। मैले भने राखेर पढ्नु। अस्तिको वचनमा पास्टर बाउले भन्नु नि बन्चर उद्याउनु पर्छ भनेको त्यो चाहिँ स्किलको कुरा गर्छ। जब तपाईँ स्किल हुनुहुन्छ नि तपाईँको ठेल्ने मान्छे पर्दैन। गभर्मेन्टले आएर टपक्क तपाईँलाई टिन्छ, तँलाई मेरो खाँचो छ भने टपक्क त्यो घरमै आउँछ। कस्तो मजा आउँछ होला। तपाईँको छोराछोरीलाई कस्तो देख्दै हुनुहुन्छ? मेरो लाइफमा पनि भयो। मैले 2 वर्ष मोन्टेसरी 1 र मोन्टेसरी 2 मेरो नानी उयोबाट होली क्रस लगाएको होइन, लेख्नै सकेन, पेन्सिल पक्रिनै सकेन। मलाई त कस्तो सुर्ता भयो, डर भयो होइन। त्यहाँदेखि ट्युसन हालेँ, ट्युसन हाल्नु बित्तिकै त लेख्ने सुरु भयो। त्यहाँदेखि मा ठटाएछ, फर्स्ट डेको दिन ट्युसन लगेको, फर्स्ट डेको दिनै ठटाएछ होइन। भोलिपल्टदेखि त जानु निन्द्रामा चुरुक्क उठेर आपा म ट्युसन जाँदैन। अनि स्कुल घरबाट स्कुल लाँदैछ अँध्यारो, कहिले खुसी भएन क्या। अब ट्युसन जानु पर्छ नि, फेरि रुइहाल्ने क्या। स्कुलबाट कम्प्लेन आयो त्यत्तिकै, अनि लेख्दैन तपाईँको नानीले गिटार मात्रै बजाइबस्छ, गीत गाइ मात्रै बस्छ। फर्स्ट त पास बनाएर उतापट्टि अर्को मोन्टेसरी 1देखि मोन्टेसरी 2मा म पुऱ्याएँ, त्यहाँ त छैन झन् फेरि त्यो क्लास टिचर चेन्ज भएको भएकै होइन। मेरो पाला टिचर डेमा सबैलाई गिफ्ट किनेर आएको थिएँ। एउटा स्ट्राटेजी अप्नाएँ मैले पनि, राम्रै गिफ्ट किनेर सबैलाई त्यही खदामाला लगाइदिएन, पास बनाइदिएछ ढुक। अनि योपालिदेखि डिपेस जाँदैछ होइन, तर योपालिदेखि चाहिँ कचडा गरेन उसले, कस्तो इन्जोय गर्दैछ होइन। अनि योपालिदेखि चाहिँ मैले उसलाई त्यति फोर्स गरिनँ।
अनि मैले के भिन्नता पाएँ भने नि, म त्यो बारेमा फिक्री पनि गरेन। उसको दिदीले आएर पढाइदिन्छ, बेला बेला आएर पढाइदिन्छ, राम्रो मार्क्स ल्याएर आयो। ऊ पनि स्ट्रेस फ्री भयो, म पनि स्ट्रेस फ्री नै भएँ। किनभने ईश्वर तपाईँसँग हुनुहुन्छ। त्यो भनेको चाहिँ लत्ता छाड्नु भनेको होइन है फेरि। त्यो भनेको चाहिँ हाम्रो चाहिँ ए प्रभुले पढाउने रहेछ त्यो भनेको चाहिँ होइन नि फेरि। तर मैले भन्नु चाहेको चाहिँ वरी नहुनु, त्यो माथि फिक्री नहुनु। कति आमा बाउ त्यस्तो छ क्या, कुटेको फ्रस्ट्रेट, ऊ फ्रस्ट्रेट भएको बिचरा नानीलाई निकाल्छ क्या, कहिले पनि नगर्नु। हेर्नुहोस् है त, तपाईँको खाँचो छ भने के हुन्छ अरे भन्नुहोस् त, ईश्वरलाई थाहा छ। तपाईँको खाँचोको बारेमा कसलाई थाहा छ भन्नुहोस् त? परमेश्वरलाई थाहा छ। मैले भने चिन्ता र फिक्री चाहिँ के अरे भन्नुहोस् त, शैतानको ठुलो हतियार हो। के अरे भन्नुहोस् त? हतियार हो। आज संसार अँध्यारो भित्र छ, डरमा छ। कमाएको कमाएको र पनि पुग्दैन त्योहरूलाई। कमाएको कतिवटा बिल्डिङ छ, कस्तो कस्तो छ, पुग्दैन। तर मैले तपाईँलाई भने त, तपाईँभित्र येशू हुनुहुन्छ, तपाईँ खुसीसँगले माम खानुहुन्छ, खुसीसँग बुढासँग बात मार्नुहुन्छ, खुसीसँग आफ्नो वाइफसँग बात मार्नुहुन्छ, नानीलाई ब्लेसिङ बोल्नुहुन्छ। कस्तो भिन्नता त्यो। संसारले लास्ट डेजमा चर्चलाई देख्ने र परिवारलाई देख्दै गर्दा येशूलाई देख्ने कुरा चाहिँ नि तपाईँको बेहोरा बानीमा हो। आमेन। हेर्नुहोस् है त, कसरी चाहिँ चिन्ता फिक्री आउँछ अरे भन्दै गर्दाखेरि नि, चिन्ता फिक्री चाहिँ कसरी चाहिँ आउनु सक्छ भन्दाखेरि सबैभन्दा चाहिँ तपाईँले के सुन्नुहुन्छ, तपाईँले के कुरालाई सुन्नुहुन्छ, त्यसले चाहिँ तपाईँको लाइफमा के लिएर आउँछ भन्नुहोस् त? चिन्ता लिएर आउँछ, फिक्री लिएर आउँछ। तपाईँले कस्तो कुरालाई चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ। मलाई दुःख कहाँ लाग्छ भने नि, वचन कस्तो दामी बोल्छन् क्या हो, त्यो कुरालाई टिप्दै टिप्दैन मान्छेले। न्युजले के भन्यो, साथीले के भन्यो, अरूले के भन्यो, यति दामी ग्र्याब गर्छ, च्याप्पै सम्झ कन्ठा। तपाईँ कसरी बात मार्नुहुन्छ भने त पुग्दैन भन्यो भने चाहिँ पास्टर बाबुले भन्दै हुनुहुन्छ नि, पुग्दैन हुँदैन अरे नि शब्द, पुग्दैन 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 हुन्छ अरे क्या। तँ जाति हुँदैनस् भनेको कस्तो हुन्छ अरे भन्नुहोस् त, तँ जाति हुँदैन, तँ जाति हुँदैन, हुँदैन हुँदैन हुन्छ अरे। मैले रिसेन्टली डक्टर देखाएँ, अनि मेरो खुट्टाको बुढी औँला चाहिँ निकै पोल्थ्यो, अनि युरिक एसिड पो भयो होला भन्यो घरकोले। अनि टेस्ट गर्नु आएँ, मेरो साथीकोमा आएँ, टेस्ट गरेँ, अनि गरेँ, अनि मलाई कता कता ब्लड सुगरको पनि टेस्ट गर्नु मन पऱ्यो, अनि गरेँ दुईवटा सर्ट निकाल तिनवटा गऱ्यो, थाइरोइडको पनि गरिदियो, त्यहाँदेखि युरिन एसिडको पनि गरिदियो, त्यहाँदेखि ब्लड सुगरको पनि गरिदियो। अनि म घरमा गएँ, अनि 2 बजीतिर त्यसले फोन गर्यो, ओइ अनि के भएछ भने तेरो सुगरको लेभल 411 भएछ अरे। तर म तपाईँलाई बताइदिउँ, भोलि बिहान आइज त, फास्टिङमा आइज, भोलि अझै एउटा टेस्ट गर्नुपर्छ, फास्टिङमा आइज, दुईवटा टेस्ट गर्नुपर्छ, फास्टिङमा एउटा टेस्ट गरौँ अनि त्यहाँदेखि खाएर एउटा टेस्ट गरौँ भन्यो भने फास्टिङमा पनि टेस्ट गरेँ। फास्टिङमा टेस्ट गर्दा चाहिँ 250, ए 225 आएछ, खाएर गर्दा चाहिँ 425 आएछ फेरि। तर म तपाईँलाई गहिरो कुरा, जब त्यो कुरो सुन्नु बित्तिकै चाहिँ मैले भने म तँलाई डरलाई म ठाउँ दिँदिनँ भने, एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ मैले यो हट्ने कुरा, म डिसिप्लिन हुन्छु, म डक्टर, राम्रो डक्टर देखाउँछु। मेरो अघि पनि थुप्रो दाजुले मलाई सजेस्ट दिए होइन, अनि मैले अब बार्ने कुरा थुप्रो छ, क्राइटेरिया थुप्रो छ, मैले बार्नु सुरु गरिहालेँ, कट गर्नु सुरु गरिहालेँ, खानेकुराहरू सबै कट गर्नु सुरु गरिहालेँ होइन। अनि मैले वेट नापेँ, वेट चाहिँ फेरि जति 60 छ त्यति नै छ फेरि। तर मलाई भित्रबाट चाहिँ के आयो भने नि, जब उसले मलाई त्यो खबर दियो नि, मलाई चिन्ता लागेन, मलाई एक प्रकारले किनभने खुसी लागेर आयो। हेर्नुहोस् है त, किनभने मसँग प्रभु हुनुहुन्छ, अनि मलाई प्रभुले बुद्धि पनि दिनुभएको छ मैले के गर्नुपर्छ भन्ने कुरालाई। किनभने डायबिटिस चाहिँ घट्ने कुरा हो नि त होइन। मैले मजाले हो, सबैकोमा हुन्छ सुगर, सबैकोमा हुन्छ, त्यो जानेन भने बढ्ने कुरा हो, जानेन भने अब त्यसले नै मारिदिने कुरा हो। तर सबैभन्दा त्यसले चाहिँ के हिर्काएको भन्नुहोस् त, एउटा चिन्ता ल्याएको नि त, एउटा फिक्री ल्याएको नि त होइन। त्यहाँदेखि चाहिँ मैले यो बच्चालाई च्याप्पै समातेँ।
हेर्नुहोस् है त, आज म तपाईँलाई भन्दैछु, त्यो बाटोबाट तपाईँ जाँदै गरेको हुन्छ, तपाईँले के सुन्नुहुन्छ र तपाईँले के फैसला गर्नुहुन्छ त्यो चाहिँ तपाईँको हो। हेर्नुहोस् है त, आज सबै मान्छेले तपाईँलाई तपाईँको परिवारभित्र हुँदैन भन्यो होला, तपाईँले सक्दैनौ भनेको होला, तपाईँको पैसा रुपियाँको इलाकामा थुप्रो कुरा भएको होला, तर बाइबलले साह्रो मिठो भनेको छ क्या, चिन्ता फिक्री नगर। हेर्नुहोस् है त, अनि मैले भने फर्स्ट मान्छेको चिन्ता फिक्री गर्ने मान्छेको बारेमा म चर्चा गर्दैछु अहिले चाहिँ। हेर्नुहोस् त, अनि जे सुनिन्छ त्यसबाट चाहिँ के आउँछ भन्नुहोस् त? विश्वास आउँछ। बाइबलले यसरी भनेको छ, रोमी 10:17 पदले यसरी भनेको छ, हेर्नुहोस् है, मजाले भनेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हेर्नुहोस्, नेगेटिभ कुरा सुन्नुभयो भने त्यसले पनि के बोकेर आएको हुन्छ भन्नुहोस् त? विश्वास बोकेर आएको हुन्छ। अनि परमेश्वरको वचनले भन्छ जे सुनिन्छ त्यो चाहिँ ख्रीष्टको प्रचारबाट। प्रभुको वचनलाई हामीले कसरी सुन्छौँ, त्यसले चाहिँ फेरि के बोकेर आएको हुन्छ भन्नुहोस् त? छुटकारा बोकेर आएको हुन्छ, हिलिङ बोकेर आएको हुन्छ, तपाईँको रोगलाई जाति पार्ने शक्ति बोकेर आएको हुन्छ, तपाईँको उन्नति बोकेर आएको हुन्छ, तपाईँको आशिष बोकेर आएको हुन्छ, तपाईँको सफलता बोकेर आएको हुन्छ। तर हामी यो कुरा ध्यान नदिएर चाहिँ बेसी चाहिँ हामी के को बारेमा चर्चा सुन्छौँ भन्नुहोस् त? नेगेटिभ। कोभिडले भुर्कुट पारेको माथि तीमाथि कस्तो चाहिँ भयो भन्नुहोस् त? अनि हामी बेसी त्यसको बारेमा चर्चा गर्छौँ, गभर्मेन्टले कसरी पाल्छ। अब म अहिले पनि थुप्रो सुन्छु, तपाईँ किन त्यसको पछि कुद्नु? हामी आइरहेको छ कि तपाईँ भोकै हिँड्नु हुँदैछ? छैन नि। तपाईँको घरमा जुत्ता कुन चाहिँ लाउँ कुन चाहिँ लाउँ हुँदैछ होइन? यो लाउँ कि त्यो लाउँ कि लुगा कुन चाहिँ लाउँ हुँदैछ होइन? अनि हामी कहिले त्यसको बारेमा चर्चा गर्दैनौँ त। लुगा थाक छ कि खाक्क खोल्छौँ कि के भन्छौँ भन्नुहोस् त? हामी मुखबाट के लुगै नै छैन, आमामा लुगा चाहिँ फेरि लाइन नसक्नु छ, त्यहाँभित्र खाँतेर केही छैन। तर हामी कहिले छको कुरा गर्छौँ? हजुर, प्रशस्तको कुरा गर्छौँ? किन गर्दैनौँ भन्नुहोस् त? किनभने हामी चिन्ता र फिक्रीले गर्दाखेरि चाहिँ हाम्रो मुखको बोलीमा त्यही कुरा निकाल्छौँ, जे कुरालाई भरिएको छ त्यही कुरालाई निकाल्छौँ। अनि यो वचनको मेन उद्देश्य चाहिँ नि तपाईँको परिवार बलियो हुनु हो, तपाईँको बिजनेस बलियो हुनु हो, तपाईँ बलियो हुनु हो, मण्डली बलियो हुनु हो। हेर्नुहोस् है त, जब हामी यो कुरालाई मेडिटेट गर्छौँ नि, बुढाबुढी कोपरेट हुन्छौँ नि, हामी बलियो हुन्छौँ। म र मेरो शुक्लाता नै, हामी म र बुढाबुढी नै हामी बलियो बारेमा बात मार्छौँ। हो, सधैँ हुँदैन, कोही बेला हामी फ्रस्ट्रेसनको कुरा पनि निक्लिन्छ, कोही बेला झोङ्काझोक पनि भइहाल्छ होइन, रिस पाक्रा पुकुक पनि भइहाल्छ होइन। किन चाहिँ हुन्छौँ भन्दाखेरि नि चिन्ता र फिक्रीले गर्दाखेरि चाहिँ स्वाभाविक हो। तर परमेश्वरको वचनलाई फर्केर आयो भने चाहिँ नि हामी जब बलियो हुन्छौँ नि, कसैले पनि तपाईँलाई चलाउनु सक्दैन। आमेन भन्नुहोस् न। के गर्नु सक्दैन अरे भन्नुहोस् त? तपाईँलाई चलाउनु सक्दैन, तपाईँलाई हल्लाउनु सक्दैन, तपाईँलाई हेर्नुहोस् त, तपाईँ डराउनु पर्दैन। किनभने चाहिँ सुनाइले चाहिँ के लिएर आउँछ अरे भन्नुहोस् त? विश्वास लिएर आउँछ अरे। अनि नेगेटिभ कुरा सुन्यो भने चाहिँ नि तपाईँको जीवनमा के बोकेर आउँछ? चिन्ता र फिक्री भएको मान्छेले बेसी के सुन्छ भन्नुहोस् त? अविश्वासको कुरालाई सुन्छ। अनि ऊ छिट्टो प्यानिक हुन्छ, ऊ छिट्टो निराशा हुन्छ। अनि त्यो भएको मान्छे के हुन्छ भन्नुहोस् त? आफ्नो खुसी, आफूभित्र भएको शान्ति, आफूभित्र भएको आनन्द सबै कुराले हराउँछ उसले। अनि उसले कुनै कुरामा उसले आँट गर्दैन, उसले कुनै कुरामा आँट गर्नु सक्दैन, उसले बल गर्नु सक्दैन, त्यो कुरालाई उसले जित्नु सक्दैन। किनभने ऊभित्र चिन्ताले खाएको छ, उसलाई फिक्रीले खाएको छ। अनि उसले के गर्नु सक्दैन, उसले सुनेको छ, अनि उसले के गर्नु सक्दैन भन्नुहोस् त? आँटै गर्दैन। दुःख लाग्दो कुरा, हामी किन त्यो कुरामा फस्छौँ भने हामी बाइबल कहिले हेर्दैनौँ। बाइबल चाहिँ हामी कसरी पढ्दैछौँ भने डरले पढ्दैछ। यति पढेन भने त दुष्टले मलाई साह्रो पर्छ, अलिकति भए पनि पढ्नुपर्छ, दुष्टले सक्दैन हौ। प्रभुलाई पाएको मान्छेले दुष्टले तपाईँलाई छुनु सक्दैन। तर बाइबल चाहिँ कस्तो प्रकारले पढ्नुपर्छ भने नि, बाइबल भित्र भएको प्रकाशभित्र चाहिँ परमेश्वरको मेन उद्देश्य चाहिँ मेरो परिवारको लागि के छ, मेरो नानीहरूको लागि चाहिँ, म मेरो लागि के चाहिँ छ भनेर पढ्नुपर्छ। बाइबल डरले पढ्ने कुरा नै होइन। हेर्नुहोस् है त, बाइबल चाहिँ दुष्ट भगाउने किताब होइन।
बाइबल चाहिँ नि कस्तो पर्पसमा लेखिएको किताब हो, रेभोल्युसनमा लेखिएको। बाइबलभित्र चाहिँ लाइफ छ, बाइबलभित्र चाहिँ जीवन छ। आमेन। मैले 2 नम्बर 3 नम्बर कुरा भने डर, चिन्ता र फिक्री मान्छेको बारेमा। अनि 4 नम्बर पोइन्ट चाहिँ के छ भने नि, चिन्ता र फिक्री गर्ने मान्छेभित्र नि डरले काम गर्छ। हितोपदेश 29:5 पद, मान्छेको डर एउटा पासो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित हुन्छन्। पासो भनेको बुझ्नुहुन्छ के हो? ह्याङ गर्दाखेरि मान्छेलाई झुन्डाउँदै गर्दाखेरि के बनाएको हुन्छ? पासो बनाएको हुन्छ। बिस्तारो सर सट्टै हुन्छ, अनि टक्क त्यो के अरे फाँसी दिने मान्छेले चाहिँ टक्क छोड्नु बित्तिकै स्वाट्ट सट्ट मुनि उठेको खुट्टा तोड्नु बित्तिकै स्वाट्ट उम्म जान्छ, अनि क्याप्प कसिन्छ, अनि मान्छे मर्छ। आजको दिनको फाँसी भनेको नि तपाईँको डर हो। बिस्तारो तपाईँलाई के गर्दै जान्छ भन्नुहोस् त, चेप्दै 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 जान्छ। आज संसार यही कुराभित्र छ, सारा संसार। अहिलेको संसारको गभर्मेन्टको ठुलो निड भनेको किन अहिलेको यङ जेनेरेसन हो। अहिलेको यङ जेनेरेसन चाहिँ कस्तो हुँदैछ भने उनीहरू त स्मार्ट छ। अहिलेको जेनेरेसन हामी जस्तो होइन, उनीहरू त स्मार्ट छ। एभ्री टाइम टेक्नोलोजी आइ भएर आउँदैछ। उनीहरू सबै कुरा उनीहरू छिट्टो एन्सर चाहिन्छ उनीहरूलाई, उनीहरूभित्र प्यासनै छैन, पर्खिने कुरा नै छैन। त्यो बिचमा उनीहरू कुदेको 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 गर्दैछन्। अनि यति साह्रो मान्छे, अनि अर्कोपट्टि टेक्नोलोजीले के पनि ल्याइदियो भन्नुहोस् त, एआई ल्याइदियो। हेर्नुहोस् है त, अब एआई ल्याइदियो भने चाहिँ एक दिन यस्तो दिन पनि नआओस्, तर प्रार्थना चाहिँ नगरौँ। चर्चमा चाहिँ कस्तो हुन्छ होला भन्नुहोस् त, एआईले वचन सुन्दै गर्दा। अहिले पनि छ मान्छे छ घरमा बसेर एआईको वचन सुन्ने मान्छे छ। उनीहरूलाई चर्चको पास्टर चाहिँदैन उनीहरूलाई, तर प्रभुले कहिले पनि त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्न। बाइबलले के भनेको छ, तिमीहरू चाहिँ दुलही हो भनेको कुरा छ। एक दिन तिमीहरूलाई म भेट्नु आउँछु भन्नुभएको छ। त्यही कारण त यङ जेनेरेसनलाई म भन्दैछु बाइबल पढ्नु, हाम्रो सुर्ता चाहिँ त्यही नै हो। हेर्नुहोस् है त, अहिले एआईको जमाना आयो, कस्तो सबै क्रिएटिभिटी हरायो त। अहिले मिस्त्रीले एउटा पलङधरि बनाउनु सक्दैन। तपाईँ काठमाडौँ घुम्नु जानुहोस्, मलाई मजा लाग्छ त्यो भद्रपुर घुम्न जानुहोस्, काठमाडौँमा जानुहोस् कि तपाईँले काठले खोपेको तपाईँले हेर्नु कि त्यस्तो कस्तो चाहिँ मेहनतले खोपेको छ, आम्मा कस्तो गरेको छ, कस्तो मेन पलिसले गर्छ, कति वर्ष लाग्यो। स्किल हेर्नु नि, उनीहरूको स्किल हेर्नु नि। अहिलेकोलाई हेर्नुहोस् त, सबै डिजाइन टक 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 गरिदिन्छ, अनि स्क्यान गर्छ, सट्ट मिसिनभित्र स्वाट्ट हालिदिन्छ, एकैछिनमा तपाईँले भनेको त्योभन्दा पनि वान अफ the best कुरा निकाल। को अल्छे भयो, कसको क्रिएटिभिटी हरायो भन्नुहोस् त? मान्छेको क्रिएटिभिटी हरायो। शत्रुले एकापट्टि के बोकेर आउँदैछ भन्नुहोस् त, कस्तो झुट बोकेर आउँदैछ। तर चर्चको सुन्दरता चाहिँ के चाहिँ हो त? चिन्ता र फिक्रीले के बोकेर आउँछ अरे भन्नुहोस् त? डर। जहिले पनि डर्नु। डक्टरले डायग्नोस गरेर तपाईँको बिमारको बारेमा बताइदियो भने सालाक सुलुक्कै हुन्छ डरले। छ नि, किन डराउनु? मूर्ख हुनु भएन नि। मेडिकललाई पनि लिनु पर्यो, डक्टरको कुरा पनि सुन्नु पर्यो, आफूभन्दा ठुलो बडाको पनि कुरा सुन्नु पर्यो, सबैको कुरा सुन्नु पर्यो, वचनलाई घोषणा गर्नु पर्यो, हिँड्नु पर्यो। हामी कहिले पनि परमेश्वरको वचनलाई के गर्दैनौँ भन्नुहोस् त, ध्यान दिँदैन। आज मैले यो भन्दै गर्दाखेरि तपाईँ थुप्रो यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ डरको सामना गर्दै हुनुहुन्छ, तपाईँले आँट गर्नु सक्नुहुन्न जहिले पनि। मैले भने बुढा र बुढी मेन हो है। अनि अझै बाइबलले के भनेको छ भने स्त्री त त्यो जाति हो भनेको छ, घर निर्माण गर्ने तपाईँहरू हो। तपाईँको हस्बेन्डलाई चाहिँ कतिको बलियो भन्नुभयो, केटाहरू जस्तो देख्नुहुन्छ नि बलियो मजाको देख्नुहुन्छ नि, हुँदैन। केटा चाहिँ त्यस्तो हो, केटी चाहिँ फेरि अर्कै हो। केटीले बिहा गरौँ भनेको चाहिँ बिहा गरौँ हुन्छ अरे नि त, केटालाई चाहिँ बिहा गरौँ न, अहिले नगरौँ अर्को वर्ष गरौँ भन्छ अरे केटाले चाहिँ होइन। अनि अर्को वर्ष भनेको थियो त त्यो वर्ष अलिक पैसा रुपियाँ थुपारौँ होइन भन्छ अरे, फेरि पैसा अर्को वर्ष गर्नु यसो आमा बाउलाई यसो सल्लाह गरौँ भने त्यस्तो कति कारण केटी त्यस्तो बिहा गरौँ जाउँ हिँडिदिइहाल्छ अरे त्यस्तो केटी। किनभने केटी चाहिँ नानी जन्माउने हो नि त। सुन्नुहोस्, त्यही कारणले म तपाईँलाई भन्छु, दिदी बहिनीलाई म भन्दैछु, हेर्नुहोस् इन्दिरा गान्धीले चाहिँ देश चलाएको है। म सधैँ मेरो वाइफलाई भन्छु, तिमी सानो चित्तको नहोआ, केटी मान्छेले चाहिँ देश चलाएको है।
एक दिन याद छ तपाईँलाई, इन्दिरा गान्धीलाई चाहिँ कस्तो प्रकारले हेर्थ्यो अरू देशकोले पनि, अनि इन्डियाकोले पनि किन यो जस्तो प्राइम मिनिस्टर पाउँदैन भन्थ्यो। किन तपाईँ आफूलाई लुज गर्नुहुन्छ केटी मान्छे? केटा मान्छेले के भन्छ भन्नुहोस् त? अहिले पुग्दैन, पुग्दैन, अहिले हुँदैन, हुँदैन हौ, जिद्दी हुन्छ केटा चाहिँ, एग्रेसिभ हुन्छ, लेडे हुन्छ क्या, पुग्दैन, बुझ्नौ। तर तपाईँले मुसुक्क हाँस्नुहोस् कि अनि भन्नुहोस्, पुग्छ बाउ, पुग्छ, पुग्छ, तिमी किन सुर्ताएको? तर मिठो भन्नुपर्छ। स्त्रीको मुखमा जब मिठो पारामा भन्नुहोस् कि केटालाई चाहेको चाहिँ मिठो शब्द हो। अनि केटाले चाहिँ त्यति सुन्यो भने नि केटाले चाहिँ तपाईँलाई माया गर्नु सुरु गर्छ, घर निर्माण गर्छ। अनि केटाभित्र चाहिँ केटा चाहिँ फेरि सिकारी हो नि त, हन्टर हो। केटाको जात चाहिँ हन्टर गर्ने हो, ऊ चाहिँ सिकारमा खेल्न जाने। केटीको जात चाहिँ छ नि बनाउने हो। त्यो हुँदैन भन्नुहोस् त, केटाले कहिले पनि आँट गर्दैन, कहिले पनि खसालेर नबोल्नु, आफ्नो बुढालाई कहिले पनि खसालेर कुरा नगर्नु, त्यो नभन्नु, उसको शिरमा हिर्काएको हुन्छ। बाइबलले साह्रो मिठो भनेको छ, पहिला चाहिँ परमेश्वरले केटा बनाएको अनि बादमा चाहिँ केटी बनाएको। आज म तपाईँलाई गहिरो कुरा गर्छु, केटीको हातमा चाहिँ यस्तो चाबी हुन्छ, केटाले आँट गर्दैन, तर केटीले चाहिँ आँट गरेर भन्छ, पापा हामी सक्छौँ, हामी भत्केका छौँ, नसुर्ताउनुहोस्, हामी बनिन्छ। मलाई शुक्लाताले कोही कोही बेला मजाको आँट दिन्छ क्या, हात पक्रिन्छ। अनि म जब मेरो सुगरको चाल पनि नपाओस् भनेर चाहिँ फोनमा बात मात्रै सुनि त हाल्यो, आइ त हाल्यो, अनि काटिदिइहाल्यो, सबै खानेकुरा काटिदिइहाल्यो। त्यही बेलुका चाहिँ सुँगुरको मासु मजाले पकाएको थियो, खिर पकाएको थियो, घरमा सेवा थियो होइन, खाँदैन है, एक चम्ची पनि खानु दिएन, ल नि त ठिक छ होइन। म तपाईँलाई गहिरो कुरा बताइदिउँ, केटीको हातमा छ, पुग्छ भन्नुहोस्। बाइबलले साह्रो मिठो भनेको छ, स्त्रीले चाहिँ घर बनाउँछ भन्ने कुरालाई निर्माण गर्छ। यो भन्दै गर्दा तपाईँको लाइफमा ठुलो हिलिङ आएको म थाहा गर्छु। तपाईँको हस्बेन्ड चाहिँ तपाईँको शिर हो, माया गर्नुहोस्, एक कप मिठो कफी बनाएर दिनुहोस्, तपाईँलाई कस्तो प्रकारले हेर्छ। अनि केटाले पनि केटीलाई कहिले डोमिनेट नगर्नुहोस्। नो, बाइबलले कहिले पनि अधिकार दिएको छैन केटीलाई अधिकार, कहिले पनि खुट्टाको धुलो चाहिँ केटाको लागि केटी होइन। मेरो जुन दिन मेरो छोरी जन्मे नि, मलाई कस्तो मजा लाग्यो। म जहिले मेरो छोरीलाई हेर्छु। अहिले जब मेरो हातमा मेरो छोरी आयो नि, मलाई अहिले छोरी मान्छे नि कस्तो अर्कै प्रभुले बुझ्ने दिनुभएको, केटी मान्छे चाहिँ कस्तो हो भन्ने कुरालाई। मेरो आमाहरू, मेरो दिदीहरू, मेरो बहिनीहरू, छोरीहरू, तपाईँ कति साह्रो प्रिसियस हुनुहुन्छ। जतिजनाले बिहा गर्नुभएको छैन, पढ्दै हुनुहुन्छ, तपाईँको शरीर पवित्र राख्नुहोस्। लिभिङ रिलेसनमा कहिले सेक्स भन्ने कुरा चाहिँ भयङ्कर हो, त्यसको कन्सिक्वेन्सी चाहिँ तपाईँले भोग्नु पऱ्यो भने जिन्दगीभर तपाईँले सक्नुहुन्न। तर तपाईँको लाइफमा मनपर्छ, टेम्पटेसन आउँछ, सबैलाई हामी त्यसरी नै बन्नेका हौँ। जतिजनाको बिहा भएको छैन, तपाईँ नसुर्ताउनुहोस्, जोडीको अभाव हुँदैन। तर जोडीको अभाव कतिखेर हुन्छ भने नि, बेसी चुज गर्छ क्या हौ, चुजी हुन्छ। यो केटा मन परेन, ए त्यो छैन रहेछ, त्यसमा केही क्वालिटी छैन रहेछ। अनि अब फेरि केटीले फेरि केटाले फेरि ए त्यो हुँदैन। मेरो बारेमा भनिदिउँ, मैले कहिले पनि उयो गरेन। शुक्लातालाई क्लास 8मा भेटेको मैले, स्कुल जामा के अरे रोङ्गी स्कुलको फेरि जामा लाउँदै गर्दाखेरि बाटोमा मैले देखेको। अनि त्यही बेलुका नै मैले त्यो दिनै राजकुमारलाई सोध्दैछ अरे भन्दै गर, त्यसरी नै भनेको, मैले नबनाइकन भनेको है तपाईँहरूलाई, मैले नबनाइकन मैले त्यसरी नै भनेको, ए सोध्दैछ अरे। अनि त्यसले पनि गर भनेछ, तँलाई सोध्दैछ अरे। त्यत्तिकैमै भएको, ऊ गुलाबको फुल लिएर चिठी लेखेर यस्तो ए त्यस्तो क्याडबरी फकाएर त्यस्तो भएको होइन, हामी भयो। तपाईँ विश्वास गर्नुहुन्छ, दिनमा ब्रेक कति खेप हुन्थ्यो? 4 खेप 5 खेप हुन्थ्यो हाम्रो ब्रेक। त्यस्तो ब्रेक त कति हो, अहिले मिल्यो अहिले ब्रेक हुन्थ्यो।
तर कहिले पनि हामीले चुज गरेनौँ। ईश्वरले दिएको, ईश्वरले दिएको हो। जब चुजी हुन्छौँ नि परमेश्वरको समय, अनि हामी कस्तो हुन्छ भन्नुहोस् त, परमेश्वरलाई दोषाउँछौँ, त्यहाँदेखि शैतानलाई दोषाउँछौँ। गल्ती चाहिँ कसको अरे भन्नुहोस् त, आफ्नो। त्यो पनि चुज गर्यो, त्यहाँदेखि ट्याप्पै समात्नु उँभो लागिहाल्छ। आमेन। हेर्नुहोस् त, म तपाईँलाई गहिरो कुरा भने, नडराउनुहोस्, मेरो बिहा हुँदैन भनेर नडराउनुहोस्। म उँभो लाग्दिनँ, मेरो घर फेरि पनि बनिँदैन, मेरो हस्बेन्ड फेरि फर्किँदैन, मेरो नानीहरू नभन्नुहोस्, तपाईँ बनिनुहुन्छ। आमेन। सेकेन्ड कुरा, अर्को मानिसको बारेमा म चर्चा गर्छु। अर्को मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दै गर्दाखेरि नि, अर्को मान्छेभित्र पनि चिन्ता हुन्छ अरे, फिक्री हुन्छ अरे, त्यसले पनि त्यो कुरालाई सामना गर्छ अरे। तर त्यो मान्छेको एटिट्युड चाहिँ कस्तो हुन्छ अरे भन्दै गर्दा नि, परमेश्वरको वचनले चाहिँ के चाहिँ भन्छ, परमेश्वरको विचार चाहिँ म प्रति के चाहिँ छ, परमेश्वरको योजना चाहिँ के चाहिँ भनेर च्याप्प समाचार। उसलाई पनि चिन्ता आउँछ अरे, उसलाई पनि फिक्री आउँछ अरे, उसलाई पनि डर आउँछ अरे, ऊ पनि त्यो बाटोबाट सामनै गर्छ। रियालिटी हो नि त। सबैले यहाँ बोल्ने मान्छे चाहिँ एकदम पावरफुल होइन है, सबैले सामना गर्नुपर्छ। तर त्यो मान्छेको एटिट्युड चाहिँ कस्तो हुन्छ अरे, परमेश्वरको वचनले चाहिँ यो बारेमा के भनेको छ भन्ने बारेमा चाहिँ त्यो मान्छेले चर्चा गर्छ अरे। अनि त्यही बारेमा चाहिँ कस्तो प्रकारले चर्चा गर्छ अरे भन्दै गर्दाखेरि नि, त्यही मत्तीको किताब 6 अध्यायको 25 देखि 26 पदसम्ममा यसरी लेखिएको छ, हेर्नुहोस् त। यसकारण म तिमीहरूलाई भन्दछु कि के खाउला, के पिउला भने आफ्नो प्राणको निम्ति, के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गालाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन्, न त भकरीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू भन्दा बढी मूल्यका छैनौ र? तपाईँ र म चाहिँ हाम्रो मूल्य छ भनेको। यो चाहिँ संसारको मान्छेले यो बारेमा कुरा गर्छ, तर प्रभु येशूको स्टेटमेन्ट सुन्नुहोस् न, कस्तो मजाले भनेको छ कि त्योभन्दा त मूल्यको छैनस् भनेको मतलब तैँले सक्छस् भनेको, तैँले जित्न सक्छस्, तेरो घर फेरि निर्माण हुन सक्छ, तेरो बिजनेस फेरि उँभो लाग्नु सक्छ, तेरो नानीले राम्रो पढ्नु सक्छ, तेरो राम्रो व्यापारी हुन सक्छ, तँ फलिफाप हुन सक्छस् भनेको, तँभित्र तँ मूल्यको छस् भनेको, तपाईँको एउटा मूल्य छ भनेको, तपाईँ एउटा प्रिसियस छ भनेको कुरा गरिएको। यो चाहिँ कस्तो मान्छेले गर्छ भने, जसको आफूलाई म के मूल्यको छुइनँ भन्ने मान्छेले नि बेसी के बारेमा कुरा गर्छ भन्नुहोस् त, चिन्ता र फिक्रीको बारेमा कुरा गर्छ। तर यहाँनिर के भनेको छ भन्नुहोस् त, कस्तो मजाले भनेको छ होइन, आकाशका चराचुरुङ्गीलाई हेर, हेर त, तिनीहरूले न त बिउ छर्छन् अरे, न त कटनी गर्छन्, न त भकरीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गमा हुने पिताले तिनीहरूलाई के गर्नुहुन्छ अरे भन्नुहोस् त, खुवाउनुहुन्छ अरे। एक दिन प्रभु येशूसँग चेलाहरू त्यो भिडले पचायो, पचाएको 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 पचाएको, निकै पचायो, निकै पचायो। अनि प्रभु येशूले फनक्क फर्केर फिलिप भन्नु, फिलिप, यति यिनीहरू हिँडेको निकै भयो, अब यिनीहरूलाई के गर, खुवाऊ, तिमीहरूले बसाऊ अनि खुवाऊ भन्यो। अनि फिलिपको गोजीमा पैसा निकालेछ, 250 दिनार रहेछ। यसो पैसा निकालेर रहेछ, 250 दिनार रहेछ। अनि यसो 250 दिनारले गएर प्रभु येशूसँग बात मारेको छ, यो 250 दिनारले के पुग्छ र? पुग्दैन भन्यो। अनि प्रभु येशूले फेरि फनक्क फर्केर खुवाउने भन्नुभयो। तर खास कुरा प्रभु येशूले के भन्दै हुनुहुन्थ्यो भने नि, उनीहरू भित्र भएको कुरालाई चाहिँ नि, तिमीहरू को हो भन्ने कुरालाई चाहिँ नि चिन्नु खोज्दै हुनुहुन्थ्यो। उनीहरूले चिन्नै सकेन, म को हो, मेरो मूल्य कस्तो छ, म कस्तो मान्छे हो भन्ने कुरा चिन्नै सकेन। आज चर्च त्यही ठाउँमा छ, आज हामी त्यही ठाउँमा छौँ। एउटा सानो कुरा आयो भने म सक्छु भन्दै भन्दैन, सोच्नुपर्छ भनिहाल्छ। भन्दा भन्दै तिनीहरूको बिचमा चाहिँ एउटा मान्छे बाठेबाट नानीले के निकालेछ भन्नुहोस् त, टिफिन निकालेछ, पाँचवटा रोटी र दुईवटा माछा निकालेछ। अनि के भनेछ भने, प्रभु यहाँ त पाँचवटा रोटी र दुईवटा माछा मात्रै भनेको थियो। प्रभुले के भन्यो, यहाँ ल्याऊ भन्यो। त्यो लाने मान्छेले कसरी लगेको छ, तिनीहरूको एटिट्युड कस्तो हुनुपर्छ भन्यो भने नि, कस्तो मूर्ख, किनभने केटाहरू मात्रै गर्नेको चाहिँ 5000 हो नि त, केटीको गन्ती गरेको छैन, नानीहरूको गन्ती गरेको छैन, 5000। कस्तो मूर्ख, 5 रोटी र दुईटा माछा। तर सबैभन्दा सुन्दरताको कुरा, मजाको कुरा बताइदिउँ, प्रभु येशूले स्वर्गको पितामा प्रशस्त छ भन्ने कुरालाई देखेको थियो। माथि हेरेर प्रार्थना गर्नुभयो अनि रोटी दिनुभयो। बाइबलले के भनेको छ भन्नुहोस् त, प्रशस्त खायो भन्ने कुरालाई गरेको छ। खाइसक्यो, मजाले टन्न गयो उनीहरू घर जानु हतार, उनीहरूलाई मतलब छैन। प्रभु जुरुक्क उठ्नुभयो अनि भन्नुभयो चेलाहरूलाई, बटुला, तिमीहरूले बटुला। यो भन्दै गरेको प्रभुको प्रेजेन्स आज चिन्ता र फिक्री किन गर्नुहुन्छ? पोकिने गरी प्रभुले खुवाउनुहुन्छ। अनि उब्रियो, 12 टोक्री उब्रियो। कति उब्रियो हेर्नुहोस् त, 12 टोक्री उब्रियो। त्यही क्राइसिसको बाटोबाट गएको, तर किन प्रशस्त भयो? किनभने उसले चिन्ता र फिक्रीलाई के दिएन? ठाउँ दिएन। उसले डरलाई के दिएन? ठाउँ दिएन। तपाईँ भन्नुहुन्छ होला प्रभु येशू थियो नि अन्त गर्यो। It's not. प्रभु येशू चाहिँ मान्छेको रूपमा ओर्लेर आउनुभएको थियो। 3 नम्बर पोइन्ट त्यहाँनिर के भनेको छ भने मत्ती 6:33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिदिनेछ। नि प्रभु येशूले हामीलाई एउटा यस्तो सिक्रेट दिनुभएको छ, त्यो चाहिँ के दिनुभएको छ भने नि, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति के गरिनेछ? थपिनेछ। के चाहिँ हाम्रो गल्ती चाहिँ कहाँ भएको छ भने हामी सबैजना कहाँ के हुनुपर्छ? फुल टाइम मिनिस्ट्रीमा निक्लिनुपर्छ भनेर बुझ्छ यो चाहिँ। तर त्यस्तो होइन, फुल टाइम मिनिस्ट्रीको कुरा गरेको होइन, तर परमेश्वरको किङडम माइन्डलाई, तिम्रो माइन्डलाई चाहिँ परमेश्वरको किङडम बनाऊ भनेको। तिम्रो माइन्ड सेटलाई चाहिँ वर्ल्डली माइन्ड होइन, तर तिम्रो माइन्डलाई चाहिँ के बन, किङडम माइन्ड बनाऊ, गडली माइन्ड बनाऊ भनेको कुरा गरेको। पहिला चाहिँ तिमीले के खोज? परमेश्वरको राज्य खोज भनेको। फर्स्ट चाहिँ म परमेश्वरको राज्यको, किन परमेश्वरको राज्यको बारेमा खोज्नु? आज हामी परमेश्वरको राज्यलाई हामी खोज्दै खोज्दैनौँ। परमेश्वरका, मैले भने प्रभु येशूले परमेश्वरको राज्यभित्र प्रशस्त कुरा देख्नुभयो अनि त्यहाँबाट टिपेर ल्याउनु भयो। कहाँ खुवाउनु भयो भन्नुहोस् त? पृथ्वीमा खुवाउनु भयो नि। तपाईँलाई अस्तिको हाम्रो लामो उपवासमा कलेसीको किताब पास्टर बाउले बोल्नुभयो, कस्तो मिठो भन्नुभयो क्या। हामीलाई चाहेको फलिफाप चाहिँ कहाँ हो? यहाँ हो। पैसा चाहिँ कहाँ चाहिएको छ हामीलाई? यहाँ चाहिएको छ। मरेर स्वर्गमा पैसाको के काम? हामीलाई सम्पन्नता कहाँ चाहिएको छ? यहाँ चाहिएको छ नि त। सम्पन्नता हुनु चाहिँ परमेश्वरको आशा, तर त्यो सम्पन्नताको क्लु चाहिँ के थियो भने पहिला, सबैभन्दा पहिला कहाँ हो? परमेश्वरको राज्यभित्र आऊ भनेका कुरा। तर परमेश्वरको राज्य चाहिँ हामी कसरी बनाउन सक्छौँ भन्दै गर्दाखेरि नि घरको मेन प्रार्थना चाहिँ कस्तो इम्पोर्टेन्ट हो। हामी कहिले पनि त्यसलाई ध्यान दिँदैनौँ। हामी त्यसलाई चाहिँ यस्तो नमिठो स्किप गरी पठाउँछौँ क्या, भ्याएन अब त के चाहिँ लाग्यो त, बुढा पनि हतार, बुढी पनि हतार, नानी पनि हतार, अब बेलुका पनि छैन, बिहान पनि छैन। अनि के चाहिँ खोज्दै गरेको हुन्छ भन्नुहोस् त? प्रशस्त चाहिँ खोज्दै गरेको हुन्छ। परमेश्वरको किङडमभित्र बस्ने चाहिँ के छैन अरे भन्नुहोस् त? समय नै छैन। जब तपाईँभित्र, तपाईँको परिवारभित्र जुन चाहिँ तपाईँले बाइबल क्लास चाहिँ जुन चाहिँ तपाईँले राख्नुहुन्छ नि, त्यो चाहिँ कति इम्पोर्टेन्ट हो। त्यहाँभित्र चाहिँ तपाईँले किङडमलाई भेट्टाउनुहुन्छ। हेर्नुहोस् त, बाइबलले यसरी, मैले एक दुईवटा थट लिएर आएको छु, म तपाईँलाई पढेर सुनाउँछु ल। परमेश्वरको राज्य चाहिँ एउटा आत्मिक राज्य हो जसमा परमेश्वरले पुरा अधिकार साथ राज्य गर्नुहुन्छ। येशूमा विश्वास गर्ने सबैजना तुरुन्तै शैतान अर्थात् अन्धकारको राज्यबाट छुट्याएका हुन्छन्। हेर्नुहोस् त, भिन्नता के भने जब हामीले प्रभु येशूलाई विश्वास गर्नु बित्तिकै नै हामी शैतानको सांसारिक माइन्डदेखि र शैतानको राज्यदेखि चाहिँ हामी निक्लेर चाहिँ हामी को भित्र पसिसकेका हुन्छौँ? ईश्वरको राज्यभित्र पसिसकेका हुन्छौँ हामी। हेर्नुहोस् है त, यस संसारका हुँदा पनि क्रिस्चियनहरू आत्मिक तौरले परमेश्वरको राज्यमा जिउँछन् अरे। हामी क्रिस्चियनहरू परमेश्वरको राज्यको नागरिक हौँ अरे। किन परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? शासक र राजा हुनुहुन्छ।
हामी सिक्किममा हुने मान्छेले हाम्रो सिवाई हुँदाखेरि कस्तो घमण्ड गर्छौँ। त्यो छ भने चाहिँ कस्तो हुन्छ भन्दा, म को हो, यहाँको रैथाने, जे गर्नु पनि पाएँ नि होइन, जेमा पनि छुट पायो, मेरो अधिकार चल्यो, मेरो हक चल्यो, म गभर्मेन्टसँग पनि लड्नु सक्छु नि त होइन। त्यस्तै अधिकार नागरिक चाहिँ परमेश्वर, जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो नि, त्यो दिन तपाईँले पाउनुभयो। वर्ल्डली माइन्ड र किङडम माइन्डमा चाहिँ धेरै आकाश र पातालको भिन्नता। वर्ल्डली माइन्डभित्र चाहिँ चिन्ता र फिक्रीले काम गर्छ, डरले काम गर्छ। तर किङडम माइन्डभित्र चाहिँ चिन्ता पनि छ, फिक्री पनि छ, तर त्यसले के गर्नु सक्दैन भन्नुहोस् त, काम गर्नु सक्दैन। किनभने तपाईँभित्र चाहिँ केले राज गर्छ अरे? परमेश्वरले राज गर्नुहुन्छ। हेर्नुहोस् है त, परमेश्वर तपाईँको राज। विश्वासद्वारा हामी ख्रीष्टमा छौँ, तब हामी परमेश्वरको राज्यभित्र पस्छौँ। एक प्रकारले उहाँको राज्य हामीभित्र पस्छ, अर्थात् परमेश्वरको अधिकार, परमेश्वरको शासनकाल हाम्रो जीवनमा आउँछ, हामीभित्र बोल्नु सुरु हुन्छ। परमेश्वरले जब हामीभित्र बस्नुहुन्छ नि, ओ उमेश बोल्दैन, भित्र बोल्छ क्या तपाईँलाई भने, याद छ तपाईँलाई भित्र तपाईँलाई नडरा भन्यो भने नि, नडरा भनेको तैँले सक्छस् भनेको नि सक्छस्। हामी त्यो आवाजलाई सुन्दैनौँ। तपाईँलाई बताइदिउँ, आज तेरो घरमा शान्ति भनेपछि शान्ति, पुग्छ भनेपछि चाहिँ पुग्छ, नजा भनेपछि नजा। एकै बोल्छ है, घरिघरि बोल्दैन, भित्र त्यो चाहिँ यति दामी बोलेको नि तपाईँले च्याप्पै समात्नुहोस् कि परमेश्वरको राज्यले नि काम गर्नु सुरु गर्छ। लुका 17:20 र 21 पदमा यसरी भनेको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसले भनेछ हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूको बिचमा छ। कस्तो परमेश्वरको राज्यभित्र चाहिँ नि तपाईँको लागि प्रशस्त छ। हेर्नुहोस् त, बाइबलले के भनेको छ, चोर त चोरौँ र नाश पारौँ भन्ने हेतुले आए, तर म चाहिँ तिमीलाई के दिनलाई आएँ, प्रशस्त दिनलाई आएँ। मैले यो चाहिँ धार्मिकता, म यो चाहिँ के भने परमेश्वरको राज्यको बारेमा कुरा गरेँ। त्यहाँनिर परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। धार्मिकता भनेको चाहिँ के हो भन्दा चाहिँ दुईवटा पोइन्ट छ। हामी विश्वासद्वारा ख्रीष्टमा धार्मिकताको वरदानको रूपमा पाउँछौँ र परमेश्वरबाट हामी धर्मी ठहरिन्छौँ। हामी को हौँ भन्नुहोस् त? धर्मी मान्छे। सबै मेरो पछि पछि, म धर्मी मानिस हो। धर्मी मान्छे हो भन्नु चाहिँ कसलाई पनि सजिलो पर्दैन। त्यही त शैतानले जहिले पनि झुट खेलेको छ, तँ चाहिँ धर्मी मान्छे होइनस्। हेर्नुहोस् है त। अनि अर्को पोइन्टले चाहिँ के भन्छ भने नि, पवित्र आत्माको कामद्वारा ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा प्रकट हुन थाल्छ अनि हाम्रो दैनिक व्यवहारमा र चालचलनमा हामी धर्मी र पवित्र हुन जान्छौँ। हामी के हुन सक्छौँ अरे भन्नुहोस् त? धर्मी अनि पवित्र हुन सक्छौँ। तपाईँलाई बताइदिउँ, धर्मी र पवित्रतामा यसको परिणाम के हुन्छ तपाईँलाई बताइदिउँ। हामी धर्मी र पवित्रतामा चाहिँ नि हामी सिधै प्रभुसँग बात मार्न पाउँछौँ। शैतानले आजको दिनसम्म मण्डलीलाई झुट खेलेको कारण चाहिँ के हो भने नि, तिमी उमेश के होइनौ? धर्मी होइन। म को होइन? धर्मी होइन। हाम्रो प्रार्थना कस्तो छ भन्नुहोस् त? के निक्लिन्छ भन्नुहोस् त? पहिला प्रभु मैले पाप गरेको छु, जति इमोसनल भएर जति चाहिँ आँसु चुहाउनु सक्यो त्यति चाहिँ प्रभुले सुन्छ भन्ने लाग्छ हामीलाई। प्रभु मैले पाप गरेको छु, सकाइ पो हाल्छ त। त्यो चाहिँ भन्यो भने प्रभुले सुन्छ। इमोसनल, प्रभुलाई इमोसनलसँग मतलब छैन। प्रभुले कस्तो भने त्यो चाहिँ उत्तराधिकारी होस्, त्यो चाहिँ धर्मी मानिस होस्। यही कुरा चाहिँ मैले यो कहाँको बारेमा कुरा गरेको भने नि रोमी 4 अध्यायको बारेमा कुरा गरेको। त्यहाँनिर आउँदै गर्दाखेरि विश्वास तर अब्राहम चाहिँ के भयो अरे हेर्नुहोस् त, धर्मी भयो अरे। तपाईँलाई थाहा छ त्यो दिन अब्राहम र सारा चाहिँ नि एउटा चिन्ता र फिक्रीको बाटोबाट जाँदै थियो, किनभने उनीहरूको सन्तान थिएन। उनीहरू यस्तो बिचबाट जाँदै थियो। जब उनीहरूले विश्वासको साथमा म धर्मी मान्छे हो, मेरो प्रार्थना प्रभुले सुन्छ भन्ने चाहले नि उनीहरूले सन्तानलाई हात पारेको छ, किनभने म चाहिँ एउटा को हो? धर्मी मान्छे। तपाईँले आज प्रार्थना गर्दै त प्रभु म पापी, अन्त त शैतानले मजाले पड्काउँछ, त ठिक पनि त्यो त पापी नै होस्।
कहिले पनि होइन। जहिले पनि प्रभुको अगाडि उभिँदै गर्दाखेरि कसरी भन्नु अरे भन्नुहोस् त, म तपाईँको रगतले किनेको धर्मी मान्छे हो, म पवित्र मान्छे हो। आँटको साथमा बाइबलले अधिकार दिएको छ। हेर्नुहोस् त, जब किङडमभित्र हामी पस्छौँ नि तब चाहिँ हामी धर्मी मान्छे हो। त्यही कारणले त पाप नगर्नु भनेको कारण थियो। पापले चाहिँ तपाईँलाई कति डरलाग्दो ह्युमिलेट गर्छ। अनि पापले चाहिँ जहिले पनि पवित्रतामा के भन्छ भने नि बोल्छ, तँ के होस्, पापी होस्। बाइबलले यसरी भनेको छ 34 पदमा, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै फिक्री आफै गर्छ। आजको दुःख आजको निम्ति पर्याप्त छ। प्रभुले कस्तो मिठो भन्नुभएको छ, भोलिको दिनको लागि के नगर, फिक्री नै नगर। तर के गर्नु, दुःख लाग्दो कुरा त्यो माइन्डसेट चिन्ता र फिक्रीको भएकोले गर्दाखेरि भने नि वचनले त त्यही छ क्या, फेरि पुग्दैन हौ, त्यही नै छ क्या, न्युजले यस्तो भन्यो, तर त्यस्तो होइन। एटिट्युड चेन्ज हुन्छ। परमेश्वरको धार्मिकताभित्र चाहिँ हाम्रो एटिट्युड चेन्ज हुन्छ। हामीले के भन्नु पऱ्यो अरे भन्नुहोस् त, भोलिको दिनले आफ्नै फिक्री गर्दछ। किन भन्दै गर्दाखेरि नि 4 नम्बर पोइन्ट चाहिँ, लास्ट पोइन्ट, 4 नम्बर पोइन्ट चाहिँ के छ भने नि, परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ। भजन सङ्ग्रह 23 अध्यायको 1 देखि 6 पदसम्म, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लोटाउनुहुन्छ, उहाँले मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सन्ताउन दिनुहुन्छ। मेरो शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। कस्तो मिठो भनेको छ हेर्नुहोस् त, तपाईँ मृत्युको घाँटी भर, घाँटी कत्रो हुन्छ, यत्रो हुन्छ तपाईँको घाँटी, हेर्नुहोस् त, घाँटी कत्रो छ तपाईँको, यसो हेर्नुहोस् त। परिस्थितिले चाहिँ चेप्टाएर तपाईँलाई चिन्ता र फिक्रीले नि यत्रो बनाउँदाखेरि पनि नि तपाईँ मर्नुहुन्न अरे। हेर्नुहोस् त, सबै कुराबाट यताबाट यताबाट थिच्दै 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 ल्याउँदाखेरि पनि तपाईँ के हुनुहुन्न अरे भन्नुहोस् त, तपाईँ मर्नुहुन्न। अन्धकार चारैता पनि हेऱ्यो अन्धकार, उता पनि हेऱ्यो अन्धकार देख्दै गर्दाखेरि के हुन्छ अरे भन्नुहोस् त, अन्धकारको घाँटी भएर जानु परे तापनि म कुनै कुरादेखि के गर्दिनँ, डराउने छैन। मजाको कुरा त के अरे भन्नुहोस् त, शत्रुको सामुन्ने तपाईँको निम्ति के बनाइदिएको हुन्छ अरे भन्नुहोस् त, भोज। अनि तपाईँले तपाईँको शिर त के गर्नुहुन्छ अरे भन्नुहोस् त, तेलले अभिषेक गर्नुहुन्छ अरे। अनि तपाईँको कचौरा के हुन्छ अरे भन्नुहोस् त, भरेर पोखिन्छ अरे। जति नै तपाईँलाई शत्रुले गरोस् न, किनभने तपाईँ धर्मी मान्छे हो, तपाईँलाई सक्दैन, प्रशस्त छ। किनभने मैले मेरो घर बनाएँ, मलाई पनि घाँटीबाट गएँ, छ अझै पनि राम्रै छ, तर म सधैँ भन्छु प्रभुलाई मिराकल, कस्तो मिराकल भयो मेरो घरमा। घर त बन्यो नि, बस्नको लागि मान्छेको लागि ठाउँ नै थिएन, एउटा डेन्टी थियो। अहिले आउनुहोस्, मैले अलिकति चाहिँ पैसा हालेँ, 2 सेट दामी सोफा आयो। मलाई थुप्रो चाहियो, मैले जे जे प्रभुलाई मागेँ त्यही त्यही दिनुभयो। मैले ठुलो टिभीमा मागेँ प्रभुलाई, प्रभु यहाँ भित्तामा चाहिँ ठुलो, आज बेलुका लिएर म जाँदैछु। अहिले बेलुका कसै मान्छेले मलाई जुरुक्क उठ्यो क्या, लानु नि अन्त म तिमीलाई हालिदिन्छु भनेको। पक्का हो, पक्का। प्रभुले हरेक कुरा तपाईँलाई जुटाउनुहुन्छ। तपाईँको काम चाहिँ के हो नि, शान्त भएर पासन भएर बस्नु। परमेश्वरको कुरा पुरा हुनको लागि हामीभित्र पासन हुनुपर्छ। तपाईँलाई बताइदिउँ, तपाईँ पासन राख्नुहोस्। तपाईँ किन वरी हुनुहुन्छ, तपाईँ किन चिन्ता गर्नुहुन्छ, तपाईँ किन फिक्री गर्नुहुन्छ? के गर बुढीलाई सुमसुमाउनुहोस्, आजीलाई गएर बुढालाई सुमसुमाउनुहोस्, भन्नुहोस् हामी फेरि उँभो लाग्छौँ। आजको यो वचनको मेन उद्देश्य चाहिँ के हो भने नि, चिन्ता र फिक्रीबाट चाहिँ छुटकारा हो। तपाईँ फ्री हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।